आजको यस आधुनिक प्रविधिले हाम्रो दुनियाँलाई कहाँदेखि कहाँ पुर्याइसकेको छ। सानो सानो स्मार्टफोनदेखि लिएर कम्प्युटर, हवाईजहाज र रकेटसम्मको आविष्कार विज्ञानले गरिसकेको छ। हाम्रा पुर्खाहरूले सोचेका पनि थिएनन् होला कि यति छोटो समयमा नै विज्ञान र यसका प्रविधिले यत्रो ठुलो फड्को मार्छ भनेर र भविष्यमा विज्ञानले के के मात्र गर्छ भनेर हामीले कहिले कल्पना समेत गर्न सक्दैनौँ। पृथ्वीमा मात्रै नभएर यस वैज्ञानिक दुनियाँले अन्तरिक्षमा समेत ठूला ठूला उपलब्धिहरू हासिल गरिसकेको छ। तर यति ठूलो सफलता पाएको यस विज्ञान र यसको आधुनिक प्रविधिले अझैसम्म पनि पत्ता लगाउन नसकेको केही रहस्यहरू भने अझै पनि यस धरतीमा रहि नै रहेका छन्। यहाँ केही चिजहरू अझै पनि रहेका छन् जुन विज्ञानबाट निकै टाढा छन्। विज्ञानले समेत बयान गर्न असफल भएको रहस्यहरू आज पनि यस धरतीमा रहेका छन्। आजको यस भिडियोमा हामी यस्तो महासागर क्षेत्रको बारेमा तपाईलाई बताउन गइरहेका छौँ जुन सुनेर तपाईको होस उड्नेछ। हो दर्शकवृन्द, हामी यस्तो ट्रायङ्गल आकारको क्षेत्रको बारेमा कुरा गर्न गइरहेका छौँ। यहाँ एलियनहरू बस्ने कुराको विश्वास गरिन्छ। ट्रायङ्गल भन्ने बित्तिकै तपाईहरू धेरैजसोको दिमागमा बरमुडा ट्रायङ्गल आइरहेको होला। तर दर्शकवृन्द, आज हामी जुन ट्रायङ्गलको बारेमा कुरा गर्न गइरहेका छौँ त्यो क्षेत्र बरमुडा ट्रायङ्गल भन्दा पनि धेरै खतरनाक र रहस्यमय रहेको छ। धेरै रिसर्चरहरूको भनाइअनुसार त्यस महासागर क्षेत्रमा एलियनले आफ्नो घर बनाएर बसेको पनि अनुमान गरिएको छ। यस ट्रायङ्गलको सबैभन्दा रोचक कुरा त यो रहेको छ कि जो मानिस त्यस महासागर क्षेत्रको नजिक जान्छन् ती मानिसहरूको नामो निशान पनि रहँदैन। जति पनि वैज्ञानिकहरू त्यसको बारेमा अध्ययन गर्न त्यस महासागर क्षेत्रमा गएका थिए ती कोही पनि आजसम्म पनि फर्केर आएका छैनन्। आखिर त्यस क्षेत्रको रहस्य के रहेको छ त? के कारणले गर्दा त्यस क्षेत्रमा गएका कोही पनि फर्किँदैनन् त? के त्यहाँ साँच्चीकै एलियनको घर छ त? आउनुहोस् जानौँ यसको वास्तविकता। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक र जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक र जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। सेप्टेम्बर 8, 1980मा 1.5 लाख टन मानिसहरूको साथ डेर्बीशायर नाम गरेको एक जहाज आफ्नो गन्तव्यतिर अगाडि जाँदै थियो। टाइटानिक भन्दा 2 गुणा ठुलो र सबैभन्दा चर्चित जहाज हुँदाहुँदै पनि जहाजभित्रका मानिसहरूले सपनामा पनि सोच्न सक्दैन थिए कि त्यस शक्तिशाली जहाजमा उनीहरूलाई केही हुन्छ भनेर। तर जहाज हिँड्न थालेको एक दिनपछि सेप्टेम्बर 9, 1980मा यो डेर्बीशायर जहाज र यसका सम्पूर्ण चालक दल एक रहस्यमय कारणबाट समुद्रबाटै गायब भए। त्यस समयमा ब्रिटेनको यो सबैभन्दा ठुलो र शक्तिशाली जहाज थियो। कोहीलाई पनि केही पत्तो भएन कि यो आखिर गायब कसरी भयो भनेर। त्यति धेरै अनुभवी सदस्यहरू हुँदाहुँदै पनि एक यस्तो शक्तिशाली जहाज जो कोहीले कल्पना गरेका थिएनन् कि यसको साथ पनि केही हुन्छ भनेर, यो आखिर कहाँ गयो त? यो रहस्यमय क्षेत्र जापानको छेउमा रहेको एउटा समुद्रको बीचमा त्रिकोण आकारमा रहेको छ। बरमुडा ट्रायङ्गलमा जहाज र प्लेन गायब हुन्छ भन्ने त तपाईले सुन्नुभएकै होला, तर यो क्षेत्रको बारेमा अत्यन्तै थोरै मानिसहरू मात्र जान्दछन्। यसको नाम हो। यस रहस्यमय क्षेत्रमा हजारौं प्लेन र जहाजहरू गायब भइसकेका छन्। यति धेरै चिजहरू गायब भएको घटनालाई देखेर हर कोहीलाई लाग्दथ्यो कि यस क्षेत्रमा गएर यसको रिसर्च गर्नुपर्दछ कि त्यहाँ आखिर के भइरहेको छ त। यस क्षेत्रको बारेमा रिसर्च गर्न जापानको एक सरकारी जहाजलाई पनि त्यहाँ पठाइएको थियो। धेरै ठाउँहरूबाट रिसर्च टिमलाई बोलाइएको थियो। 100 भन्दा पनि बढी वैज्ञानिकलाई बोलाइयो जो यस्ता असाधारण रहस्यहरूमा दक्ष थिए। त्यो जहाज एक नयाँ जोस र अनुसन्धानको ढङ्गले जान त गयो, तर फर्केर भने कहिले आएन र कहाँ गयो कसैलाई पनि केही अत्तो पत्तो भएन। मतलब रिसर्च गर्न गएका टोली समेत त्यहाँबाट गायब भए। त्यसपछि सरकारले समेत आजसम्म पनि कुनै जहाज त्यहाँ पठाउने हिम्मत गरेको छैन। त्यस घटनापछि त्यस क्षेत्रलाई आधिकारिक रूपमा एक खतराजनक क्षेत्र घोषित गरियो, जसलाई बुझ्न वैज्ञानिकहरू समेत असक्षम भए। त्यस क्षेत्रमा गएर रिसर्च गर्न त असम्भव नै रहेपछि वैज्ञानिकहरूले सिर्फ सेटेलाइट र म्याप हेरेर त्यस क्षेत्रको रिसर्च गरे र यो पत्ता लाग्यो कि यसले बरमुडा ट्रायङ्गलको जस्तै एक त्रिकोणको आकार बनाउँदछ। सबैभन्दा रोचक कुरा त यो पत्ता लागेको छ कि यो बिल्कुलै पंक्तिबद्ध स्थितिमा रहेको छ जहाँ बरमुडा ट्रायङ्गल रहेको छ, तर ती दुई क्षेत्र भने नक्साको एउटा कुना र अर्को कुनामा रहेका छन्। यो पनि अनुमान गरिएको छ यी दुई ट्रायङ्गलको बीच केही सम्बन्ध रहेको छ। यस क्षेत्रमा एउटा होइन दुईटा होइन हजारौं घटना घटिसकेका छन्। मानिसहरूको अनुसार यो क्षेत्रलाई लिएर आफ्नो धारणा रहेको छ। जापानिज मानिसहरूको एउटा समूहको अनुसार यस क्षेत्रमा धेरै थरीका फोर्सहरू रहेको छ। उनीहरू यो पनि भन्दछन् कि त्यस समुद्रभित्र ड्र्यागन रहेको छ जसले जहाजलाई निल्ने गर्दछ। अर्को एक समूहको अनुसार त्यस समुद्र मुनि एक केन्द्र रहेको छ जहाँबाट मानिसहरूलाई अर्को आयाममा पुर्याइन्छ। सिद्धान्तवादीहरू यो मान्दछन् कि त्यस सुरुङबाट जहाज र प्लेनहरूलाई एक अर्को दुनियाँमा पुर्याइन्छ। सन् 1987मा जब यो सब घटनाको सुरुवात भएको थियो तब धेरै वैज्ञानिकहरूले रिसर्च गर्न गएका थिए र सबै गायब भएका थिए। तर दुई समूहको एक टिम भने भाग्यवश रिसर्च गरेर फर्कन सफल भएका थिए। उनीहरूले समुद्रको भित्रभित्रबाटै त्यस ठाउँमा गएर रिसर्च गरेका थिए, तर उनीहरू त्यस ड्र्यागन ट्रायङ्गलको छेउछाउमा मात्र गएका थिए। उनीहरूले त्यहाँ केही सिँढीको जस्तो संरचना देखे। समुद्र मुनि हुने संरचना सामान्यतया अनियमित संरचनाका हुन्छन्, तर त्यो भने कुनै मानव निर्मित भर्याङ जस्तो देखिन्थ्यो। त्रिकोणको आकारमा मात्रै त्यस्ता संरचना रहेका थिए। जहाँसम्म इतिहास रहेको छ त्यो बेलासम्म त्यस क्षेत्रमा मानिस गएर बनाउने त परको कुरा, त्यसको नजिक पुगेका मानिसहरू समेत गायब हुने गर्दथिए। आखिर कसले बनाएको थियो त त्यो संरचना? तर जहाज हराउनु र त्यस संरचनामा भने केही न केही रहस्य र कनेक्सन रहेको छ। कयौं रिसर्च र रिपोर्टहरूको अनुसार यस क्षेत्रमा पुग्दा तपाईँको कम्पासले काम गर्न छोड्छ। जति पनि विद्युतीय उपकरण हुन्छन् ती सबैले ठिकसँग काम गर्न छोड्छ। त्यहाँ पुगेपछि अचानक मौसम परिवर्तन हुन पुग्दछ, ठूला ठूला छाल आउन थाल्दछ। मानिसहरूको त यो पनि भनाइरहेको छ कि त्यस क्षेत्रको आकाशमा केही अनौठो दृश्यहरू देखिन्छ। केही रिसर्चहरूमा त यो पनि उल्लेख गरिएको छ कि उनीहरूले त्यहाँ भूतको जहाज पनि अचानक देख्छन्, जुन तपाईले हरर मुभीतिर देखे जस्तै देखिन्छ र त्यस जहाज कुनै मानिस बिना नै कुदिरहेको हुन्छ। यो भूतको जहाज त्यस क्षेत्रको छेउछाउमा पुगेका धेरै मानिसहरूले देखेको बताएका छन्। केही रिसर्चको अनुसार यस क्षेत्रमा मानिसहरूले टाइम डाइलेसन पनि महसुस गर्दछन्। टाइम डाइलेसन मतलब समयको गति निकै कम हुनु हो, जुन तपाईँ हामीले साधारण समय महसुस गरेको भन्दा हजारौं गुणा ढिला समय चलिरहेको हुन्छ। यो टाइम डाइलेसन हामीले अन्तरिक्षमा पनि महसुस गर्न सक्दछौँ। यदि तपाईँ 5 दिनको लागि अन्तरिक्षमा जानुभयो र ब्ल्याक होलको नजिक पुगेर जब तपाईँ धरतीमा आउनुहुन्छ तब पृथ्वीमा 5 वर्ष बितिसकेको हुन्छ र तपाईले भने 5 दिन मात्र बिताउनु भएको हुन्छ। यो विज्ञान संसारको एक उपलब्धि पनि हो जुन वास्तविक दुनियाँमा पनि लागू हुने गर्दछ। त्यस ड्र्यागन ट्रायङ्गलको छेउमा पुगेर आएका कैयौं मानिसहरूले पनि यो टाइम डाइलेसन महसुस गरेको बताएका छन्। पृथ्वीको यस समुद्रमा नै किन ब्ल्याक होलको जस्तो टाइम डाइलेसन हुने गर्दछ त? यस विषयमा मानिसहरूले यो एक पृथ्वी र ब्ल्याक होलको एक केन्द्र रहेको पनि अनुमान गरेका छन्, जसको कारण त्यस क्षेत्रको जहाज, प्लेन र सम्पूर्ण चिजहरू ब्ल्याक होलतिर तानिने गर्दछ। तपाईलाई के लाग्दछ दर्शकवृन्द, ड्र्यागन ट्रायङ्गलमा साँच्चै एलियनको घर होला त कि त्यो भूतको घर हो जहाँ गएर वैज्ञानिकहरू पनि उतै गायब भए? आखिर कहाँ जान्छन् त उनीहरू? के उनीहरू एक अर्को दुनियाँमा जान्छन् त? यी सबै रहस्यहरू आजसम्म पनि रहस्यकै रूपमा रहेको छ। तपाईलाई के जस्तो लाग्छ यसको बारेमा? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो नछुटाई हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।